पानीले गर्दाखेरि चाहिँ अब पोलियो खुवाउनु पाएन र अब आज खुवाउँदैछ हैन।
थालिहाल्नु चाहिँ पर्ने, अहिलेसम्म थाहा छैन। हेर्नु न बर्खामा यस्तो हुन्छ बिजोग।
गोरुबथान खण्डको पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने फागु फरेस्ट बस्ती अर्थात् फर्सीटार स्थानीयवासीले वर्षौंदेखि पुलको अभावको कारण शिक्षा, स्वास्थ्य तथा दैनिक जनजीवनमा गम्भीर समस्या भोग्दै आइरहेका छन्। विशेष गरी वर्षायाममा गाउँको पूर्वपट्टि फागु खोला अनि पश्चिमपट्टि रहेको रुङजुङ खोलामा पुल नहुँदा गाउँ पूर्ण रूपमा प्रभावित हुने गरेको स्थानीय रिता शर्मा, जो एक गाउँकी आशाकर्मी पनि हुन्, उनले बताएकी छिन्। स्थानीय रिता शर्माले दैनिक रूपमा बालबालिकालाई विद्यालय पुर्याउन अभिभावकहरूले खोला तरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको बताइन्। बिहान विद्यालय पठाउन र बेलुका घर फर्कँदा अभिभावक आफै खोला तरेर जानुपर्ने अवस्था रहेको उनले बताइन्। यसका साथै स्वास्थ्य सेवामा समेत यसको प्रत्यक्ष असर परेको छ। हिजोको एउटा घटना यसको प्रत्यक्ष उदाहरण हो। हिजो अर्थात् 28 जुनको दिन राष्ट्रिय पोलियो दिवसको अवसरमा खुवाइने पल्स पोलियो पुल नहुँदा फागु बस्तीका 14 जना बालबालिकाहरूले समयमै पोलियो खोप पाउन सकेनन्। यद्यपि आज भने स्वास्थ्यकर्मीहरूले ज्यानको परवाह नगरी गाउँको युवाहरूको सहारामा गाउँमा पुगेर सबै बालबालिकाहरूलाई पोलियो खुवाएर सो अभियानलाई सफलतापूर्वक सम्पन्न गरेको जानकारी माङजिङ सब सेन्टरका एचए लीला छेत्रीले बताइन्। त्यसै गरी गर्भवती एएनसी तथा सुत्केरी पीएनसी आमाहरूको नियमित स्वास्थ्य प्रशिक्षणमा समेत ठूलो कठिनाई भइरहेको तिनले थप बताइन्। सन् 2019देखि उक्त क्षेत्रमा सेवा गर्दै आएकी आशाकर्मी रिता शर्माले गाउँलेहरूले हरेक वर्ष सम्बन्धित विभाग तथा विभिन्न निकायमा पुल निर्माणको माग राख्दै आए पनि अहिलेसम्म कुनै ठोस पहल नभएको गुनासो गरिन्। वन क्षेत्रभित्र पर्ने भएकोले प्रक्रियागत जटिलताले पनि काम अघि बढ्न नसकेको उनको भनाइ छ। हाल फागु फरेस्ट बस्तीमा 71 घर अनि मोट 338 जना सदस्य रहेको जानकारी दिँदै स्थानीयले शिक्षा, स्वास्थ्य, सरकारी कार्यालय तथा बजार पुग्नका लागि फागु अनि रुङजुङ खोलामा चार चक्के सवारी सञ्चालन गर्न सकिने स्थायी पुल निर्माण गरिदिन सरकारसँग जोरदार माग गरेका छन्। स्थानीयवासीको भनाइ अनुसार सरकारले स्वास्थ्य सेवा र अन्य सुविधा त दिएको छ, तर ती सेवासम्म सुरक्षित रूपमा पुग्ने पुल भने अझै दिन बिर्सिएको छ। उनीहरूले नयाँ सरकारले आफ्नो वर्षौंदेखिको पीडा बुझेर यथाशीघ्र सो खोलामा स्थायी पुल निर्माण गरिदिन आग्रह गरेका छन्।
अहिले सौदा गरेर आउनुभएको तपाईँहरू?
हजुर।
यो पक्रिदिनुहोस् न माइक। कतिको समस्या हुन्छ तपाईँहरूलाई यो जुन खोलाले गर्दाखेरि? हिजो मात्र सुन्यौँ पोलियो खुवाउन पाएन नानीहरूलाई, आज खुवाइँदैछ भन्ने सुन्यौँ, के हो अलिकति बताइदिनुहोस् न खुलेर।
हिजो अब त्यस्तै भयो है, यो पानीले गर्दाखेरि चाहिँ अब पोलियो खुवाउनु पाएन र अब आज खुवाउँदैछ हैन। यो प्रब्लम त अब हाम्रो जहिले पनि हुन्छ नि, मैले अघि पनि भनिहालेँ हैन। अब यसको त समस्याको समाधान चाहिँ छिटै नै होस्। हाम्रो त मेन त हामीलाई पुल चाहिएको छ। पुल चाहिँ तर हामीलाई अब भनिहालेँ त यस्तो त्यो पाइप लगाएको पुल चाहिँ होइन डेलिकेट, हामीलाई चाहिँ अब राम्रै खालके पुल दोस्। यहाँ मात्रै प्रब्लम छैन नि, अगाडि खोला पनि त्यो पुल पनि भत्काइदिएर त्यहाँ पनि छ, यता अगाडि पनि छ, यो पनि हो। अन्त हामीलाई चाहिँ पुलै चाहिएको।
अच्छा, तपाईँहरूको गाउँमा नि अघिल्लो र यो पालिको एमएलएहरू आए? एमएलए, एमपी, सांसद, पहिलेको एमएलए रुदेन लेप्चा, अहिलेको एमएलए भरत छेत्री।
कोही आएको छैन, आएको छैन, आएको छैन।
भरत छेत्री आएको थियो एकताल यहाँ, अस्ति आयो।
भरत छेत्री चाहिँ आउनु भएको थियो।
हजुर भन्नुहोस् त, पक्रिदिनुहोस्।
अस्ति जुन भोटभन्दा अगाडि चाहिँ भरत छेत्री आउनुभयो होइन, सबै उहाँ अब उहाँहरूलाई चाहिँ हामीले सबै नै बताइदियो होइन।
हजुर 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 हजुर
अब यो समस्या चाहिँ उनीहरूलाई थाहा थिएन, तर अहिले अब जुन चाहिँ अब यसमा त दिएको चाहिँ सबैले होइन,
हजुर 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 हजुर।
खोलाले चाहिँ बहुतै सुविधा असुविधा दिएको छ होइन। अन्त हेर्नुहोस् न अहिले कस्तो अब बजारको दिन यस्तो, अब यो खोला मरेर तरेर गयो गाडीमा। अब अहिले पनि त्यस्तै अब हो, अझै अलिक पानी परेको भए नि ठ्याप्पै हुन्थ्यो बन्द।
कति घर छ तपाईँहरू गाउँमा उता?
हाम्रो 90 कति 68 घर छ।
65 68।
कहिलेदेखिको यस्तो हो समस्या?
यो समस्या त पहिल्यैदेखि नि, अब पुल थिएन। अहिले अब पोहोर परेर हामीले अब त्यसरी अब लेखालेखी गर्दा भन्दा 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 ढुवाङ ल्याएर राखिदियो। हेर्नुहोस् न, राख्नु त राख्यो नि, तर खोला चाहिँ यतापट्टि, ढुवाङ चाहिँ उतापट्टि, खोला यतापट्टि हुँदैछ। बर्खामा चाहिँ त्यस्तो हुन्छ। अन्त किसिम गरेर हामीले आफ्नो हाम्रो झाला के अरे श्रमदान क्या हो, श्रमदान हामी सबै खटेर थुप्रो हामीले सघायो यहाँ पुलमा होइन, सघायो पुरै किसिम गरेर बनायो। आज बनायो भोलि लुत्तै लागिहाल्छ, त्यस्तो भइरहेको छ होइन। त्यस्तो खालको भइरहेको छ र चाहिँ एकदम समस्या चाहिँ किनभने पुलको पक्का पुल
यो पालिको सरकारसित के अपेक्षा राख्नुहुन्छ तपाईँहरू?
यसपालको सरकारको लागि त भनेकै छु हामीले, अब पुल चाहिँ झट्टैभन्दा झट्टै हामीले गराइदिउँ होइन, गराइदिनु पर्यो भनेर भनेको छु होइन।
हुन्छ,
अन्त त्यो भारत जुन चाहिँ भारत छेत्री आउनुभएको थियो उहाँलाई पनि हामी सम्पूर्ण भनेको छु होइन।
हजुर,
तर अब थालिहाल्नु चाहिँ पर्ने, अहिलेसम्म थाहा छैन। हेर्नु न बर्खामा यस्तो हुन्छ बिजोग।
हुन्छ हुन्छ हुन्छ।
अच्छा रिता, यो चाहिँ जुन चाहिँ तपाईँहरू खोला होइन, यो खोलाको कारणले गर्दाखेरि तपाईँ फागु फरेस्टमा हुनुहुन्छ अहिले होइन, तपाईँलाई के असुविधा, मेनली के के असुविधा भइरहेको छ?
हजुर हजुर। सबैभन्दा दैनिक झेल्नु पर्ने भनेको नानीहरूलाई स्कुल जानु हो। सक्षम आमा बाउहरूले त सबैले गोरुबथानमा राखेर पढाउनुहुन्छ, तर असक्षम जति पनि हुनुहुन्छ उहाँहरूले दैनिकै रूपमा यहाँदेखिको बोकेर ल्याएर तारेर नानीहरूलाई स्कुल पठाएर बिहान आमा बाउहरू नै आएर गार्जेन्सहरू आएर नानीहरूलाई तारेर सोमबारे पठाइदिनुहुन्छ भने फेरि बेलुका स्कुलको टाइम छुट्टी हुन्छ, नानीहरूले कसैकोबाट आमा बाउलाई गार्जेनलाई सम्पर्क गरेर फेरि नानीहरू उहाँदेखि हिँडेपछि यहाँ आएर बेलुका फेरि अभिभावकहरूले आफ्नो नानीहरूलाई सुरक्षित रूपले तारेर लगेर घरमा हामीले त्यसरी डेली आवत जावत गरिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ पढाइ क्षेत्रमा भयो। र अर्को भनेको हामीलाई स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै नै एकदमै यसले हामीलाई प्रभाव पारेको छ। किन भन्दाखेरि जस्तै हिजोको पल्स पोलियो 28/6/2026 को पल्स पोलियो नै क्यान्सल भयो। अब सरकारले हामीसँग त सहुलियत पनि दिनुभएको छ, पल्स पोलियो पनि हरेक बेनिफिसियरीलाई हेड काउन्टको साथमा पठाउनुहुन्छ, तर त्यो बेनिफिसियरीहरूले पाओस् भनेर हरेक गाउँ हरेक ग्राममा आशा वर्करहरू राख्नु भएको छ, हरेक जिपीमा स्वास्थ्य केन्द्र बनाइदिनु भएको छ। तर त्यो केन्द्र पनि छ, आशाकर्मी पनि छ, सरकारले दिएको हामीसँग सहुलियत पनि आएको छ, तर पुल नहुनाले गर्दाखेरि चाहिँ नानीहरू हिजो 14जना नानीहरू चाहिँ जुन चाहिँ न्युबोर्न लगाएर 14जना भएको हो, त्यो नानी लगाएर चाहिँ 14जनाले त्यो बेनिफिटै पाउनु पाएन हिजो चाहिँ, किनभने खोलामा पुल छैन। सरकारले सबै दिनुभयो, पुल चाहिँ दिनु बिर्सिनु भएको छ हामीलाई है। अब झट्टाभन्दा झट्टा सायदै यो भिडियोहरूले गर्दाखेरि सरकार समक्ष पुग्छ होला, निकायले हामीलाई पुल दिनुहुन्छ होला भन्ने चाहिँ पूर्ण आशा सबै गाउँलेहरूले पनि त्यो भिडियोहरू हेर्नुभएछ, सेयर धेरैले गरिदिनु भएछ। अहिले तपाईँले हामीलाई कभर गरिराख्नु भएको छ जुन चाहिँ न्युज, हिजो पनि तपाईँहरूले पनि यसलाई हामीलाई सपोर्ट गरेर कभर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जतिजनाले हिजो त्यो भिडियोलाई सपोर्ट गरिदिनु भएको थियो त्यसमा मैले डेट मिस्टेक भनेको रहेछु, डेट त ठिकै छ, मन्थ मैले मिस्टेक भनेको छु, जुन चाहिँ जुलाई भनेर भनेको थिएछु त्यो चाहिँ जुन हो, र त्यसलाई पनि म आज यही भिडियोमा सच्याउँदै अन्त आज चाहिँ हामीले तिनजना भएर हाम्रो एचए लीला छेत्री र हाम्रो एडब्लुडब्लु रूपा विश्वकर्मा र म आशा वर्कर भएर चाहिँ हाम्रो नानीहरू र बेनिफिसियरीहरूलाई एकदमै एकजना पनि नछुटाइकन हामीले पोलियो खुवाएर घर घर गएर पोलियो खुवाएर हामीले आजको दिन चाहिँ सफल बनाएको छौँ। र त्यसमा साथसाथै हाम्रो एएनसी र पिएनसीको पनि भिजिट भयो। पिएनसी त अब सुरक्षितसँगले घरमा हुनुहुन्छ भने एएनसीलाई चाहिँ हामीलाई अलिकति डर भएको छ, किनभने खोला पानी यसरी नै परिरहेको छ। अब आज अचानक निकालौँ भन्दाखेरि आर्थिक अवस्था पनि हेर्नु पर्यो, कतिवटा तालमेल मिलाउनु पर्यो। त्यही आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि आज हामी यसरी खोला पारी नै वञ्चित भएर बसिराख्नु परेको छ। उहाँहरू आर्थिक अवस्थामा माथिल्लो तहको हुनुहुन्थ्यो भने त सम्बारेमा बसेर आफ्नो एएनसीलाई त्यो जीवन बिताउनुहुन्थ्यो होला, तर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ जसको उयो छ उसको नाम हो सरोजा छेत्री, उहाँको घरमा चाहिँ गार्जेन पनि हुनुहुँदैन, जस्तै सासू पनि हुनुहुँदैन, ससुरा पनि हुनुहुँदैन, ऊ एउटा 19 इयर्सको पनि छ। र त्यसले गर्दाखेरि चाहिँ अब आज गएर हाम्रो एचएले भेट्नु भएको छ, एडब्लुडब्लुले हामी तिनजना भएर उहाँलाई भिजिट दिएको छौँ। र मजाले दिदीले भन्नुभएको छ कि अब हाम्रो एडमिनिस्ट्रेसनसँग कुरा गरेर तपाईँलाई यहाँदेखि निकाल्ने भनेर भनेर आउनुभएको थियो। सान्त्वना उहाँलाई दिइवरी आउनु भएको छ भने त्यसमा चाहिँ अलिकति अब दिनले हामीलाई सहयोग गरोस्, किनभने सरकारले नै हामीलाई सहयोग गर्यो भने त दुई दिन तिन दिनमा त यहाँ पुल बनिँदैन, तर दिनले चाहिँ सहयोग गरेको हुनुपर्छ हामीलाई। त्यो एएनसी मदरलाई चाहिँ हाम्रो हस्पिटलसम्म जुन चाहिँ गोरुबथान बिपिएचसीसम्म पुग्ने चाहिँ दिनले सहयोग गऱ्यो भने चाहिँ भोलि पर्सि नै हामी यहाँदेखि निकाल्छौँ भन्ने चाहिँ हामीले त्यो सोच राखिरहेका छौँ।
तपाईँहरूको फागु फरेस्ट बस्तीलाई तपाईँले बर्खाको टाइममा कालापानी पनि भन्नुहुन्छ है, किन कालापानी भयो?
हजुर।
अन्त अहिले फागु फरेस्ट बस्तीमा टोटल कति जनसङ्ख्या रहेको छ त?
फागु फरेस्ट बस्ती कालापानी किन भयो भन्दाखेरि चाहिँ फागु फरेस्ट बस्ती भनेको चाहिँ यो एरियाभित्र त्यहाँनिर पर्ने गाउँ हो। यो अहिले देख्दै गर्नुभएको फागु खोला हो। यो रोडदेखि अलिक पर गएर त्यहाँ अर्को रुङजुङ खोला छ, जुन चाहिँ योभन्दा खतरनाक भएर आउने गर्छ। त्यहाँ चाहिँ हामी जहिले पनि सोमबारे जानुको लागि, गोरुबथान जानुको लागि हो भने चाहिँ हस्पिटल, हाम्रो बिडिओ अफिसहरू, सबै ब्याङ्कहरू, स्कुलहरू डल्लै गोरुबथान पक्षमा पर्छ भने चाहिँ हाम्रो सेन्टर चाहिँ माङजिङ त्यो खोला पल्लोपट्टि पर्छ। हाम्रो भ्याक्सिन जति जुन चाहिँ रुटिन इम्युनाइजेसन हुन्छ त्यो चाहिँ हामीले रुङजुङ खोला पारी गरेर जानुपर्ने हुन्छ। त्यसले पनि हामीलाई रुटिन इम्युनाइजेसनमा पनि धेरै नै हामीलाई कठिनाइ हुन्छ, किनभने त्यो खोला अझै डरलाग्दो हुन्छ, नानीहरूको कार्डै बगाइराखेको हुन्छ। कोही बेला कोही बेला मैले मेरो डकुमेन्ट्सहरू, म त डेली बुधबार शनिबारहरू म मेरो सेन्टर जानुपर्ने हुन्छ, म आफै स्वयं लडेर मेरो ब्यागहरू भिजाएर मेरो खातापत्र हामीले बोकेर जानुपर्ने हुन्छ, त्योहरू भिजाएर कस्तो असुविधा छ हामीलाई। अब त्यो कति पनि भिडियो बनाएर आफ्नो दुःखहरू सुनाउनु जस्तो लाग्छ, जति नै दुःख सुनाए पनि सल्युसन हाम्रो समाधान भनेको अहिले आजको दिनसम्म भएको छैन। मैले 2019देखिको यो गाउँमा आशाको काम गरिरहेको छु। 2019देखिको यो दुःख मैले सधैँ त सुनाउँदिनँ, कि सुनाएर कसलाई सुनाउनु, सुन्ने सरकार हुनुहुन्छ, जतिले पनि सुन्नुहुन्छ, सुन्यो सुन्यो बिर्स्यो मात्रै हुनेछ नि, यसको समाधान चाहिँ भएकै छैन। र अब चाहिँ नयाँ सरकारहरू आउनु भएको छ है, जुन चाहिँ स्टेटमा पनि त्यही सरकार हुनुहुन्छ र सेन्ट्रलमा पनि त्यही सरकार हुनुहुन्छ। अब चाहिँ लाग्छ काहीँ न काहीँ हामीलाई सरकारले हाम्रो गुहार सुनिदिनुहुन्छ होला, हाम्रो पुकार सुनेर हामीलाई मद्दत गर्नुहुन्छ होला। पुलको लागि दुईवटा खोलामा चाहिँ पुल भए र पोख्रेबुङमा चाहिँ अर्को पनि खोला पर्छ जुन चाहिँ लैते घिस हो, त्यहाँ पनि त्यहाँको आशा पनि यस्तै आशा मात्रै होइन, आशा त अब बुधबार र शनिबारको कुरा गर्छौँ, तर त्यहाँ पनि त्यस्तै हो, सोमबारे आउनुपर्ने हुन्छ। लैते घिसको बासिन्दाहरू पनि लैते घिसको बेनिफिसरी मदर भयो, चाइल्ड भयो, डल्लै हामी माङजिङै जानुपर्ने हुन्छ। उहाँहरूलाई पनि यस्तै खोलाको असुविधा छ र सरकारले चाहिँ पोख्रेबुङ जिपीमा चाहिँ के छ असुविधा भनेर हेर्नु चाहनुहुन्छ भने चाहिँ तिनवटा खोलामा पुल हो, यो झट्टभन्दा झट्ट तपाईँहरूले हामीलाई पुल चाहिँ बनाइदिया जाओस् भन्ने आह्वानको साथ रिक्वेस्ट पनि गर्दै।
त फागु फरेस्ट बस्तीमा अहिले टोटल कति घर छ, अन्त कति माने सदस्यहरू कति छ, मेम्बरहरू?
मेम्बरहरू चाहिँ आजभन्दा 14 दिन अगाडि चाहिँ 337जना हुनुहुन्थ्यो भने एकजना 14 दिनमा, आज 14 दिनको डेलिभरी भएको छ, 338जना छौँ मेम्बरहरू चाहिँ। र हाउस होल्ड हो 71 हाउस होल्ड छ।
71 हाउस होल्ड।
हजुर।
यो अन्त यो पुल त अहिलेदेखिको यो नबनेको त बहुत पहिलादेखिको होइन, किन योभन्दा अगाडि पुलै थिएन। तर अहिलेसम्म यहाँको मान्छेहरूले यसको लागि सम्बन्धित विभागमा मागेको थिएन त, कि किन माग्यो भने किन अहिलेसम्म पाएको छैन त?
सम्बन्धित विभागहरूलाई हामीले धेरैपल्ट, धेरै धेरै हरेक साल पल्ट होइन, हरेक साल हामी यसरी असुविधामा हुँदै हामीले माग राख्छौँ। तर यहाँ अलिकति प्रब्लम के छ भन्दाखेरि फरेस्ट परेकोले गर्दाखेरि अब फरेस्टसँग कसरी गर्नुपर्ने तालमेल हामी हाम्रो रेन्ज र बिटसम्म त पुग्छौँ, तर अब उहाँभन्दा माथि माथिको तहमा पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो दाजुहरूले कुरा त राख्नु भएको हो, तर के कारणवश यहाँनिर आउँदैन त्यो चाहिँ अब जान्नै सकेको छैन यहाँको जनताले। गुनासो र हाम्रो गुहार त हर जग्गा, हर क्षेत्र, हर ढोकालाई हामीले चढाइसकेका छौँ, तर त्यसको सफलता चाहिँ हामीले अहिलेसम्म पाउन सकेको छैनौँ। यो चाहिँ के कारण हो त्यो चाहिँ अब कसलाई दोषाउनु, दोषाउने त ठाउँै छैन, किनभने हामीलाई त्यो पाएकै छैनौँ, सहुलियत पाउने चाहिँ हामीले पाएको छैनौँ। दोषाउनु पनि कसलाई भन्ने खालके लाग्छ। पुकार चाहिँ र गुहार चाहिँ हामीले प्रत्येकलाई गरेका छौँ।
र अब नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारले चाहिँ अब बुझिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वासको साथ उहाँहरूले बुझेर हामीलाई झट्टभन्दा झट्ट दुईवटा तिनवटा खोलामा, पोख्रेबुङ जिपीको तिनवटा खोला, फागु खोला हो यो चाहिँ, यसलाई फागु खोला भनिन्छ र यसको उतापट्टि गएर रुङजुङ खोला छ र यसको त्यसको नि पल्लोपट्टि लैती खोला छ। तिनवटा खोलामा चाहिँ हामीलाई एकदम गाडी, चार चक्के गाडी कुद्ने चाहिँ पुल निर्माण होस् भन्ने आग्रह छ।
हुन्छ, thank you.
धन्यवाद।